नमस्कार। माघ महिना अब मङ्सिर त गयो। माघ महिनामा कुन कुन दिन हामीले विवाह गर्न उपयुक्त छन् त, ती दिनहरू के के होलान्? लौ न चाहिँ माघ महिनामा त दुईटा मात्रै चाहिँ विवाहका चाहिँ योगहरू बनिरहेका छन्। अहिले चाहिँ भनौँ न विवाह गर्न पाइएन, फेरि माघमा पनि विवाह गर्न पाइएन भने त हामीले त कहिले गर्ने, फागुनमा छन् कि छैनन् इत्यादिहरू चाहिँ नि माघमा केवल 4 गते र 25 गते मात्रै विवाहका योगहरू छन्। घर सर्ने, अब भनौँ चाहिँ नि जग राख्नेदेखि लिएर हरेक मुहुर्तहरू छन्। ती मुहुर्त अद्भुत मुहुर्तहरू छन् है। ती मुहुर्तहरू हामीले प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ, अथवा भनौँ न प्राप्त भन्दा पनि हामीले गर्न सकेनौँ भने पनि कुन कुन दिन गर्दाखेरि उपयुक्त हुन्छ र कुन कुन दिन गर्दाखेरि अनुपयुक्त हुन्छ, कुन कुन डेट, गते, तारिक, तिथि, मिति इत्यादिहरू कहिले छन्, एक नम्बर। चाडपर्वहरू के के छन्, दोस्रो नम्बर। ग्रह शान्ति गर्न मिल्ने दिन, भात खुवाउने दिन, अनि व्रतबन्ध गर्ने दिन, विवाह गर्ने दिन, गृहारम्भ गर्ने दिन, गृह प्रवेश गर्ने दिन, अब चाहिँ भनौँ चाहिँ नयाँ दोकानहरू खोल्ने दिन, अब अफिसहरू खोल्ने दिन इत्यादिहरू चाहिँ अग्निरुद्री जुरेको दिन, सप्ताह लगाउने दिन, वास्तु जुरेको छ कि छैन इत्यादि विविध मुहुर्तहरू माघको महिनामा कहिले कहिले छन्, तिथि मिति र तारिकसहित तपाईलाई स्पष्ट रूपमा चाहिँ बताउनेछु आजको यो भिडियोमा। म हुँ ज्योतिषाचार्य गोविन्द पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाईँ समक्ष प्रस्तुत गर्नका लागि उपस्थित भएको छु। अब लागौँ विशेष गरेर मुहुर्तहरूतर्फ है। पहिल्यै मुहुर्तहरूबाट मैले सुरुवात गर्दैछु। व्रतबन्धको मुहुर्त माघ महिनामा कति कति गते छन्? अब चाहिँ माघ महिनामा मङ्गलबारबाट माघ महिनाको आरम्भ भइरहेको छ। सङ्क्रान्तिको दिन भनेको मङ्गलबार रहन गएको छ, माघे सङ्क्रान्ति। माघको 2 गते बुधबारका दिन व्रतबन्ध गर्ने मुहुर्त, हेर्नुहोस् है, व्रतबन्ध गर्ने मुहुर्त माघको 2 गते बुधबारका दिन रहन गएको छ। माघको 3 गते बिहिबारका दिन रहन गएको छ। 18 गते बिहिबारका दिन रहन गएको छ। यस्तै गति चाहिँ 25 गते शुक्रबारका दिन रहन गएको छ। यी चारवटा बारहरू माघ महिनामा रहन गएका छन्। यो पनि व्रतबन्ध गर्ने। त्यसो भएको हुनाले अब विवाहका लागि कति कति छन् त भन्ने कुरा हजुरले थाहा पाइसक्नु भएको छ। तैपनि 21 गते श्री पञ्चमी रहन गएको छ। यस दिन पनि विवाह गर्नका लागि उत्तम दिन रहन गएको छ। कुन कुन दिन त भन्दाखेरि 4 गते शुक्रबारका दिन दिवा लग्न रहन गएको छ। 25 गते शुक्रबार दिवा लग्न रहन गएको छ। 21 गतेका दिन पनि दिवा लग्न नै रहन गएको छ। यी दिनहरूमा तपाईले गर्न सक्नुहुनेछ विवाह आदि कर्महरू। यदि हामीले त्यो दिनहरू भेटाउन सकिएन भन्ने छ भने पनि केटा वा केटी पक्षका कुनै पनि व्यक्तिहरूले दुई पक्षकै सात पुस्ताको नाम लिएर सङ्कल्प गरेर लगनगाँठो बाँधेर अथवा लगनगाँठोमा पूजा गरेर दुईपट्टिकै जनै सुपारी र पैसा राखेर लगनगाँठो बाँध्ने, जस्तै 4 गते बाँध्ने, 21 गते बाँध्ने र 25 गते बाँध्ने र अरू दिनमा विवाह गर्ने गर्न मिल्छ। यो प्रयोगहरू पनि गरेको पाइन्छ। अब अर्को रहन गएको छ भात खुवाउने दिन कहिले होला त भन्दाखेरि अन्नप्राशन गर्ने, बच्चाहरूलाई चाहिँ भात खुवाउने दिन, पास्नी गर्ने दिन चाहिँ यो माघको महिनामा दुईटा मात्रै दिन रहन गएका छन्, 18 गतेका दिन र 25 गतेका दिन। कुन कुन दिन? 18 गते र 25 गतेका दिन चाहिँ यो चाहिँ पञ्चाङ्ग शुद्धि भनेर लेखिएको छ। यी दिन रहन गएका छन्। भने गृह आरम्भ भनेको नयाँ घर बनाइयो, अब घरमा जाने घर बस्नलाई सुरुवात गर्ने भन्नु भनेको चाहिँ नि अब तपाईँको चाहिँ के भन्छ अरे माघको महिनामा कुनै दिन पनि छैनन्, तर चाहिँ वास्तु अब माघमा जुर्दैन, तर चाहिँ राम्रो दिन पारेर चाहिँ सर्नलाई मिल्छ, त्यसलाई तिथिमिति निकाल्न पनि सकिन्छ। गृह प्रवेश गर्ने दिन घर सर्ने दिन है, घरमा चाहिँ नि सर्ने दिन चाहिँ अब गृह आरम्भ भनेको जग राख्ने दिन हो, घर बनाउनका लागि जग राख्ने दिन। तर गृह प्रवेश भनेको चाहिँ नि घर सर्ने दिन भनेको चाहिँ तपाईँको चाहिँ नि माघको महिनामा 25 गतेका दिन र 26 गतेका दिन चाहिँ घर सर्ने मुहुर्त रहन गएको छ माघको महिनामा। यस्तै गरी अब दोकान खोल्नका लागि उपयुक्त दिनहरू कहिले छन् त माघका महिनामा भन्दाखेरि 25 गते शुक्रबारको दिन, 26 गते शनिबारको दिन चाहिँ यी दुईटा दिनहरू चाहिँ रहन गएका छन्। श्री पञ्चमीको दिन पनि अति उत्तम दिन चाहिँ रहन गइरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। अब रुद्री जुर्ने दिनहरू कुन कुन छन् त? विशेष गरेर रुद्री जुर्ने दिनहरू अर्थात् चाहिँ नि ग्रह शान्ति गर्नु पर्यो, घरको चाहिँ नि यस्तो चाहिँ नि शुद्धाशुद्धि गर्नु पर्यो, अथवा चाहिँ नि विवाह गरिसकेपछि चाहिँ नि घरमा चाहिँ हवन इत्यादिहरू लगाउनु पर्यो, रुद्री लगाउनु पर्यो इत्यादिहरू, तमाम लाखबत्ती बाल्नु पर्यो इत्यादि छन् भने त्यसका लागि चाहिँ माघको महिनामा रुद्री जुर्ने दिन 1 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 9 गते, 12 गते, 13 गते, 14 गते, 18 गते, 21 गते, 22 गते, 24 गते, 27 गते, 28 गते र 29 गते यी चाहिँ गतेहरू रहन गएका छन्। र यसको साथसाथमा माघ महिनामा अग्नि जोर्ने दिनहरू 1 गते, 3 गते, 5 गते, 7 गते, 9 गते, 11 गते, 14 गते, 17 गते, 19 गते, 21 गते, 24 गते, 26 गते, 28 गते र 30 गते चाहिँ अग्नि जोर्ने दिनहरू रहन गएका छन् है। यसरी चाहिँ हामीले गर्न सक्छौँ। यस्ता प्रकारले चाहिँ हामीले चाहिँ गर्न सक्छौँ। अब हजुरहरूलाई कुनै जिज्ञासा छ भने अवश्य पनि हामीलाई चाहिँ लेख्न सक्नुहुनेछ, अथवा चाहिँ नि तपाईँले चाहिँ नि यो यस्तो थियो गुरुजी, कहिले गर्दाखेरि राम्रो होला भनेर चाहिँ हामीलाई भनौँ न कमेन्ट गर्ने अथवा चाहिँ नि उ गर्न सक्नुहुनेछ। अब माघ महिनाका चाडपर्वहरूको कुरा गरौँ। विशेष गरेर माघ महिनाका चाडपर्वहरूको कुरा गर्नुपर्दाखेरि 1 गते मङ्गलबारको दिन परेको कुरा त तपाईँहरू समक्ष निवेदन गरिहालेँ। अब त्यस दिन सङ्क्रान्ति पनि भयो, उत्तरायण सुरु, माघी पर्व, बराह क्षेत्रमा शङ्खमूलमा आदिमा तीर्थ मेलाहरू लाग्ने, स्नान आदिहरू गर्ने माघको आरम्भ हुने दिन। अब चाहिँ 2 गते 15 तारिक रहन गएको छ, जनवरीको 15 तारिक। त्यस दिनका दिन चाहिँ भूकम्प दिवस, भूकम्प सुरक्षा दिवस रहन गएको छ। गणेश उत्सवको आरम्भ 17 तारिकका दिन रहन गएको छ भने यस्तै प्रकारले षट्तिला एकादशी रहन गएको छ। कहिले त भन्दाखेरि शनिबार 12 गते शनिबारका दिन चाहिँ षट्तिला एकादशी रहन गएको छ 25 तारिकको। अब औँसी रहन गएको छ, माधव नारायणमा मेला लाग्ने इत्यादि, हलो बार्ने इत्यादि गर्ने चाहिँ नि औँसी रहन गएको छ। माघे औँसी रहन गएको छ। कहिले त भन्दाखेरि तपाईँको बुधबार 16 गते बुधबारका दिन चाहिँ यो रहन गएको छ। अब निसी बार्ने इत्यादिहरू। अब चाहिँ 17 गतेका दिन चाहिँ चन्द्रोदय श्रीवल्लभ जयन्ती रहन गएको छ। सोनाम लोसार इत्यादि तामाङहरूको चाहिँ लोसार पर्व चाहिँ रहन गएको छ भने वसन्त पञ्चमी रहन गएको छ 21 गतेका दिन। विशेष पर्व भनेको यही नै रहन गएको छ। द्रोण नवमी रहन गएको छ तपाईँको चाहिँ नि 4 गते। वसन्त पञ्चमी भनेको त थाहा छ हजुरहरूलाई, श्री पञ्चमी सरस्वती पूजा गर्ने, रतिका पूजा गर्ने दिन रहन गएको छ। अनि यो रहन गएको छ कति तारिकको भन्दा 3 तारिकको, फेब्रुअरीको 3 तारिकको दिन चाहिँ यो रहन गएको छ। अरू विशेष गरेर चाहिँ नि पूर्णिमा स्वस्थानी समाप्तिको पूर्णिमा 30 गते बुधबारका दिन रहन गएको छ। यो चाहिँ फेब्रुअरीको 12 तारिकका दिन रहन गएको छ। यति नै चाहिँ रहन गएको छ यो चाडपर्वहरू। यस्ता प्रकारले चाहिँ नि यो माघ महिनाका चाडपर्वहरू रहन गएका छन् भने तपाईहरूले पनि कुनै माघमा, फागुनमा इत्यादिहरू चाहिँ हजुरले चाहिँ घरका विशेष पूजाहरू गर्न चाहनुहुन्छ भने अवश्य पनि हामीलाई चाहिँ सम्पर्क गर्न पनि सक्नुहुनेछ अथवा चाहिँ नि मुहुर्तहरू हेर्न पनि सक्नुहुनेछ, मुहुर्तहरूका विषयमा जानकारी लिन पनि सक्नुहुनेछ। स्क्रिनमा दिएका नम्बरहरू छन्। देश विदेश जहाँ कहीँ हुनुहुन्छ भने पनि यो वाट्सएपको नम्बर रहन गएको छ। तन्त्र सम्बन्धी, ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने अवश्य पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म ज्योतिष आचार्य गोविन्द पाण्डे बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।